यो याद गरिराख्नु, मोशाले प्रभुलाई पहिलोचोटि प्रभुसँग भेटघाट हुँदाखेरि प्रभु मोशासँग प्रभुको बातचित्त भएको छ उद्देश्यको लागि, योजनाको लागि। अनि मोशालाई परमेश्वरले भेटेपछि परमेश्वरले मोशालाई के के भन्नु हुँदाखेरि मोशा परमेश्वरसँग बोलेको छ है त। मोशाले परमेश्वरलाई प्रश्न गरेको छ। अनि त्यो प्रश्न आज तपाईँ र मसँग पनि त्यो प्रश्न आजको दिनमा हुनसक्छ। र त्यो प्रश्न चाहिँ के के थियो भन्दाखेरि चाहिँ, म को हुँ र, who am I, मैले के भन्ने, what shall I tell। यो what shall I tell बाइबलकै ल्याएको मैले है त। मैले के गर्ने, what shall I do है त। मोशाले परमेश्वरसँग गरेको प्रश्न, म को हुँ र हौ। अब म को हुँ र चाहिँ किन भनेको म भन्दैछु, र मैले के भन्ने, के भन्नु, उसले किन चाहिँ के भन्नु भनेको म पद निकाल्छु, अनि के गर्ने त्यो पनि म पद निकाल्छु। आज यस्तै प्रश्न तपाईँ र मसँग हुनसक्छ प्रियहरू, विशेष गरेर जवान छोराछोरीहरू, हामी दाजुभाइहरू, दिदीबहिनीहरू, तपाईँ र म आज हामीले को भनेर हामी सोच्दैछौँ, हामीले आफ्नो मूल्य कसरी गरिरहेका छौँ यो दिनहरूमा, र हामीले आफ्नै मूल्य गरेको ठिक छ कि छैन। तर तपाईँले र मैले आफैलाई कुन मूल्यको ठानेको छौँ, को हौँ, म के गर्न सक्छु भनेर प्रश्न मसँग जस्तै छ भने अनि परमेश्वर बोल्नुहुन्छ तपाईँ र मसँग। हामी को हो मतलब छैन परमेश्वरलाई, तर परमेश्वरले तपाईँलाई र मलाई के भन्नुहुन्छ त्यो चाहिँ धेरै मतलबको कुरा हो। तपाईँले र मलाई परमेश्वरले के गर्न लाउनुहुन्छ त्यो चाहिँ धेरै मतलबको कुरा हो। मोशालाई त्यसो गर्नुभयो परमेश्वरले है त। र पहिलो प्रश्न मोशाले कसरी गरेका छन् भने हेर्नुहोस् है। ल, पहिलो प्रश्न, फर्स्ट क्वेसन। तर मोशाले परमेश्वरलाई भने, फारो कहाँ गएर इजरायलीहरूलाई मिश्रबाट ल्याउन सक्ने म को हुँ र भन्यो है त। परमेश्वरले मोशालाई ऊ चाहिँ मिद्यानको एउटा बाख्रा गोठाला, भेडा गोठाला गर्ने एउटा वनमा गएर बाख्रा गोठाला गर्दै थियो है त, गर्दै थियो। त्यतिखेर चाहिँ परमेश्वर मोशासँग बोल्नु भएको छ। बाख्रा गोठाला गर्दै गर्दा यसो पर हेर्दाखेरि त एउटा डाँडामा हरियो पोथ्रा बलेको बलेकै गर्छ, तर त्यो भित्रको हरियो पनि मर्दैन, आगो पनि मर्दैन। मोशा छक्कै परे, बाफ्रे यस्तो त जीवनमा कहिले पनि देखेको छैन। 80 वर्ष पुगिसके, 80 वर्षको अन्तरालमा उसले त्यस्तो कुरा देखेकै छैन। अरे त्यो पोथ्रा त के अरे डढ्दैन पनि, अनि आगो पनि बल्नु छ, के रहेछ, म त छेउमै गएर पो हेर्नु पर्यो भनेर त्यहाँ छेउमा गएको छ है त। अनि त्यतिखेर चाहिँ अनि परमेश्वरले भन्नुभयो, तर मोशाले परमेश्वरले किन, मोशाले किन भने म को र भन्दाखेरि परमेश्वरले जब मोशालाई भन्नुभयो, त्यहाँ नजिक जाँदा ए मोशा भनेर बोलाउनु भयो। हजुर भन्यो, तैँले टेकेको भूमि चाहिँ पवित्र छ, जुत्ता खोल भन्नुभयो। जुत्ता खोलिदियो। म चाहिँ तेरो पुर्खाहरूको परमेश्वर हुँ, अब्राहमको परमेश्वर, इजाकको परमेश्वर, याकुबको परमेश्वर हुँ। म चाहिँ तेरो पुर्खाहरूको परमेश्वर हुँ। आज तेरो अगाडि म देखा पर्दैछु र मैले तँलाई यहाँनिर तँसँग बोलेको कुरा चाहिँ म मेरो भाषामा भन्दैछु है, अब तँ जा मिश्र देशमा, मेरो मान्छेहरू तेरो पुर्खाहरू साह्रो पीडित छन्, दास्तोमा छन्, म तँलाई त्यहाँ पठाउँछु, तैँले गएर तिनीहरूलाई त्यो दास्तोबाट छुटाएर ल्याउनुपर्छ भनेर परमेश्वरले भन्नुभयो है त। अनि मोशाले म को र भन्दाखेरि यसो विचार गर्यो, मोशाको कस्तो परिस्थिति थियो त्यतिखेर थाहा छैन। मोशा गोठाला गरेकै 40 वर्ष भएको थियो, 40 इयर्स उसले के अरे भेडा बाख्रा गोठाला गर्दै थियो। अब गोठालालाई त्यो पनि मिश्र देशमा गएर चाहिँ त्यो पनि त्यस्तो बगुन्द्र मान्छेहरू, लाखौँ लाखौँ मान्छेहरूलाई फारोको हातबाट लिएर आउने, तँलाई म पठाउँछु भन्दा मोशा एकचोटि विचार गर्दा यो सपनाको विपना हो, यस्तो कुरा हुनसक्छ मेरो जीवनबाट, म को हो र, के योग्यता छ मसँग भनेर मोशाले विचार गरेर म को हुँ त नि, म त्यहाँ गएर ल्याउने, म कोही पनि त्यस्तो क्षमता छैन मसँग भनेर मोशाले सोचे। अनि अब मोशालाई जब मोशाले म को हुँ र भन्दाखेरि परमेश्वरले मोशालाई कस्तो उत्तर दिनुभयो त? एन्सर, पहिलो एन्सर। अनि परमेश्वरले भन्नुभयो म तँसित हुनेछु। And God said I will be with you. यो उत्तर हो। जब मोशाले म को र फारो कहाँ गएर मिश्रमा गएर चाहिँ इजरायलहरू छुटकारा दिएर ल्याउने म को हुँ भन्दाखेरि परमेश्वरले के भन्नुभयो भने म तँसित हुनेछु। परमेश्वरले मोशालाई तँ साहसी मान्छे भन्नु भएन, तँ बलियो मान्छे भन्नु भएन। 40 वर्ष भेडा गोठाला गर्दा भेडाको दुध खाएर तेरो शरीरमा भयङ्कर तागत छ भन्नु भएन। फेरि तँ चाहिँ 40 वर्ष त दरबारमा बसेको हो, तैँले ठुलो ठुलो कुरो सिकेको छस्, तँसँग विद्या छ, तँसँग एजुकेसन छ, तँसँग राजनीतिक कुरा छ, तँ त्यो घरानामा हुर्केको, तैँले जे पनि गर्न सक्छस्, तँ एकदमै योग्यको छस् भनेर कहिले पनि भन्नु भएन परमेश्वरले। तँ साहसी मान्छे होस् भन्नु भएन। तर परमेश्वरले उत्तर के भन्नुभयो? तँ को हो र होइन, तर म को हो र त्यो तँलाई बताउँछु। है, तँ को होइन, म चाहिँ को हो, अब तँसित हुनेछु। हालेलुया। अनि म चाहिँ तँसित हुनेछु। यहाँनिर 3:12 मैले आदि मात्रै लिएको। परमेश्वरले के भन्नुभयो भनेदेखि, अनि परमेश्वरले भन्नुभयो, म तँसित हुनेछु र मैले तँलाई पठाएको हुँ भन्ने कुराको चिन्ह तँलाई यो हुनेछ, तब तैँले ती मानिसहरूलाई मिश्रबाट निकालेर ल्याउनेछस्, तब तिनीहरूले यही पर्वतमा परमेश्वरको आराधना गर्नेछौ। आमेन। है त, तैँले गएर ती मानिसहरूलाई निकालेर ल्याउनेछस्, तँ चाहिँ जानेछस्, तर म तँसित हुनेछु। है, अब परमेश्वरको कुरा के हो भनेदेखि परमेश्वरलाई थाहा छैन मोशा को हो, मोशाले के गर्नु सक्छ थाहा छैन। मोशा भगुवा हो, त्यतिखेर मान्छे मारेर भागेको हो। फेरि फारोकोमै जान मोशा सक्छ त, मान्छे मारेर भागेको मान्छे? है त, मोशा यति टाढा छ, लगभग 8-9 दिन हिँडेर पुगेको मिद्यान देशमा छ इजिप्टबाट। मैले त्यहाँ अध्ययन गर्दै थिएँ, more than 250 miles away from Egypt, त्यति टाढा छ ऊ। अनि त्यो जमानामा गाडी थिएन, हिँडेर जानु पर्थ्यो। त्यतिखेर उसले उँट पनि चलाएन होला, पैसा थिएन होला उसँग, घोडा पनि चढेन, गधा पनि चढेन, ऊ हिँडेर गएको मान्छे हो। त्यति टाढो अर्को देशमा छ। अनि फेरि ऊ भागेको मान्छे हो। भागेको मान्छेलाई भेटायो भने के गर्छ? मान्छे मारेर भागेको मान्छे भेटायो भने के गर्छ? मार्छ उसलाई। अनि त्यहाँ परमेश्वरले जा भन्दा मोशा त अबुई एक मात्र, अब म त गोठाला गरेकै 40 वर्ष, 40 वर्ष भइसक्यो। मोशाको जम्मा उमेर 120 वर्षको भनेर बाइबलमा पाउँछौँ। त्यो 120 वर्षलाई 3 भागमा बाँडेको कुरा हामी जान्दछौँ बाइबलमा। पहिलो 40 वर्ष ऊ दरबारमा हुर्के, राजकुमार भएर, राजकीय खानदान, राजकीय उहाँको योग्यताहरू थियो। तर उसले एक दिन चाहिँ आफ्नो जातिहरू, त्यो उसलाई थाहा थियो उसको जातिको, उसको आमाबाट उसले सिकेको हुनुपर्छ, किनभने उसलाई दुध खुवाउने त आमा नै, हुर्काउने आमा नै हुन्। त्यसले गर्दा सबै कुरा थाहा थियो। उसको जातिलाई हेर्नु जाँदा एउटा मिश्रीले उसको जातिलाई कुट्दै रहेछ, उनीहरूलाई त्यहाँनिर के छुट्याउनु खोज्दाखेरि उनीहरू आइलाग्दा मोशाले हेर्दा मरेको छ। अनि भोलिपल्ट ती मान्छेले के भन्छ, तँ त मान्छे मारेको मान्छे हो भन्दा मोशा डरले, फारोको डरले भागेको मान्छे हो है त। भागेपछि चाहिँ अब त्यो मान्छे मारेर भागेको यता आएर 40 वर्ष गोठाला गरेको पनि विचार गर्नु न, किन एकै ठाउँ 40 वर्ष बस्यो त हौ मोशा? त्यत्रो योग्यता भएको मान्छे केही उपाय खोज्थ्यो कि अरूतिर गएर? साह्रै डराएको हो, 40 वर्षसम्म लुकेको जस्तै हो वास्तवमा। तर त्यो लुकाइ चाहिँ उद्देश्यको लुकाइ रहेछ, मोशालाई चाहिँ थाहा छैन है। परमेश्वरको उद्देश्यमा मोशा लुकेको छ। त्यस्तो अवस्थामा परमेश्वरले भेट्नुभयो मोशालाई र भन्नुहुन्छ, तँ जा भन्दा मोशा अबुई कहाँ है, फारो कहाँ, कुन ठाउँमा? तँ पहिला मान्छे मारेर भागेको ठाउँमा। अनि मोशा मान्छ, अबुई no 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 Prabhu, I am not able to go there, म त्यो योग्यको मान्छे म कहाँ जान्छु र त्यहाँ, म को हो र त्यस्तो साह्रो शक्तिशाली व्यक्ति है। अनि परमेश्वर भन्नुहुन्छ, म तँसित हुनेछु, तँ जानेछस्, तिनीहरूलाई ल्याउनेछस् र तिनीहरूलाई त्यहाँबाट छुटकारा ल्याएर तिमीहरूले गर्ने पहिलो कुरा म तँलाई बताउँछु। त्यो मानिसहरूलाई तैँले गएर छुटकारा ल्याउनेछस् र त्यो छुटकारा पाएपछि पहिलो गर्ने कर्तव्य के हो भने तिमीहरू यही डाँडामा आएर परमेश्वरको आराधना गर्नेछौ। हालेलुया। यहाँ पनि हामी के पाउँछौँ प्रियहरू? तपाईँको र मेरो जीवनको पहिलो प्राथमिकता परमेश्वरको आराधना हो। आमेन। तपाईँले र मैले ख्रीष्ट येशूलाई विश्वास गरेर पापको बन्धनबाट छुटकारा पाएर जीवनभरि प्रत्येक दिन हामीले दिनुपर्ने पहिलो प्राथमिकता चाहिँ परमेश्वरलाई महिमा हो तपाईँको र मेरो जीवनबाट। जब तपाईँ र म उहाँकै प्रतिरूप र उहाँकै स्वरूपमा बनिएको मानिस चाहिँ अनि प्रत्येक दिनको हाम्रो रोजाइमा पहिलो प्राथमिकता परमेश्वरको आदर र उहाँको महिमा, उहाँको इच्छालाई दिएन भनेदेखि चाहिँ परमेश्वरले तपाईँलाई र मलाई पापबाट छुटकारा दिएको पहिलो प्राथमिकता के हो भन्ने कुरामा हामी चुकिरहेका हुन्छौँ प्रियहरू। यसकारण तपाईँको र मेरो जीवन चाहिँ आराधनामय, परमेश्वरलाई महिमा हुने जीवन जिउनुपर्छ। किनभने परमेश्वरले मोशालाई भन्नुभयो, तैँले गएर छुटकारा ल्याएपछि सबैभन्दा फर्स्ट कुरा तिमीहरू यो ठाउँमा आउनेछौ, यही पर्वतमा आएर तिमीहरूले मेरो आराधना गर्नेछौ। हालेलुया।
यो मैले आज प्रचार गर्दै गरेको पहिले मैले 2019मा मेरो किताबमा लेखेको कुरा हो। याद छ? आज मात्रै खोजेको मैले। मेरो किताबमा पढ्नु पनि पाउनुहुन्छ। अस्ति पढ्दै गरेको मलाई प्रचार गर्न मन पऱ्यो, त्यही कुरा मैले यहाँ लेखेको हो, तर अलिक छाटकाट गरेर ल्याएको है त। मैले मोसाको तिनवटा प्रश्नहरू मेरो किताबमा लेखेको छु। र यही ठाउँमा आएर छुटकाराको पहिलो उद्देश्य के हो? आराधना। आमेन। तपाईँलाई र मलाई कोही कोही बेला आराधना भन्दा अघि यहाँ सन्तोषले भन्दै थियो, आजको आराधनामा प्रभुको उपस्थिति थियो। आमेन। उपस्थिति थियो, सबै झोँकिरहेको थियौँ, आत्मिक झोँक चलिरहेको थियो। तपाईँहरू परमेश्वरप्रति केन्द्रित, तपाईँको ध्यान केन्द्रित भएन भने तपाईँलाई त्यो झ्वाकले छोएन। Listen to me. जब आराधनामा तपाईँको र मेरो ध्यान परमेश्वर केन्द्रित छैन, जस्तो आयो त्यस्तै मोबाइलतिर, साथीभाइतिर, बाहिर फेरोतिर, अहिले गएर के गर्ने त्यो कुरातिर केन्द्रित छ भने तपाईँको जीवनमा परमेश्वरको छुवाई कहिले पनि हुँदैन। परमेश्वरको छुवाई त्यतिखेर हुन्छ जब तपाईँ सबै कुरो बिर्सेर तपाईँको हृदय, तपाईँको ध्यान परमेश्वरप्रति केन्द्रित हुन्छ भनेदेखि त्यतिखेर तपाईँ परमेश्वरसँग कनेक्सन हुनुहुन्छ। त्यसलाई भन्छ परमेश्वरको छुवाई। हालेलुया। अगाडि आएर आराधना गर्नेहरूलाई पनि एउटा चुनौती के छ भने वर्सिप लिडरहरूले धेरै प्रार्थना गरेको छ, आराधनामा गीत गाउनेहरूले धेरै प्रार्थना गरेर आएको छन्, तयारीमा आएको छन् भने त्यो दिन अटोमेटिकली परमेश्वरको उपस्थितिले अरू कङ्ग्रेसलाई पनि छुन्छ। आमेन। त्यस कारणले गर्दा वर्सिप क्वायरको रेस्पोन्सिबिलिटी धेरै ठुलो छ। मानिसहरूको ध्यानलाई खिचेर परमेश्वरको उपस्थितिमा लाने व्यक्तिहरू हो। त्यसले गर्दाखेरि सहजै आएर गीत मात्रै गाउनु, गीत मात्रै जान्नु, वर्सिप गर्नु भन्दैन, जीवन अलिकति बनाउनु पर्ने हुन्छ। यो पनि एउटा शिक्षा हो। आमेन। त्यसले गर्दाखेरि मोसालाई अब परमेश्वरले भन्नु म तँसित हुनेछु। मोसालाई परमेश्वरले तँ साहसी छस् भन्नुभयो भने त्यसको सट्टामा परमेश्वरले भन्नुभयो म तँसित हुनेछु। मोसालाई केही थाहा छैन उसको जीवनबाट परमेश्वरले के गर्दै हुनुहुन्छ, मोसालाई थाहा छैन। तपाईँलाई मलाई आज थाहा छैन परमेश्वर के गर्न चाहनुहुन्छ तपाईँको र मेरो जीवनमा। मोसाको प्रश्न म को हुँ र भन्ने उसको योग्यताको कमजोरी हो। उसले सोच्यो कुनै क्षेत्रमा पनि छैन उसको योग्यता। त्यसरी मोसाले चाहिँ म को हुँ र भन्यो, तर परमेश्वरले के भन्नुहुन्छ, तँ को हो म जान्दिनँ, तर म को हो तँ जान्दछस्। अलि तल उता पढ्दै गयो भने फारोलाई म के के गर्छु तैँले देख्दै जानेछस् पो भन्नुभएको छ त परमेश्वरले। थाहा छ त? फारोलाई त म के के गर्छु तैँले देख्दै जानेछस्। परमेश्वरले मोसासित हुन्छु भन्ने परमेश्वरको हामीप्रति आजको निश्चयता, मोसाप्रतिको निश्चयता के थियो? उहाँको ठुलो योजना थियो। तँसित हुन्छु भनेर परमेश्वरले एक्लै पनि गर्नुहुन्थ्यो नि त। किन कमजोरी मान्छेलाई चुन्नुभयो? कोही कोही बेला तपाईँ र म त्यस्तो कुरा याद गरिरहेको हुन्छ हाम्रो जीवनमा, हामीले के गर्न सक्छौँ, म को हो र? तर हामी को हो मतलब छैन, तर परमेश्वर को हो हामीले जान्यौँ भने त्यहाँ मतलब छ। हालेलुया। हामी को हो मतलब छैन, तर परमेश्वरको उपस्थिति चाहिँ के हो भन्ने कुरा चाहिँ तपाईँले मैले जान्नु मतलब छ। परमेश्वर मोसालाई दिएको उत्तरबाट हामी के सिक्न सक्छौँ भने मोसालाई म तँसित हुनेछु भन्दाखेरि मोसालाई परमेश्वरले उहाँको परिस्थितिलाई हेर्नु भएन, तर मोसालाई कमजोरी नै देखेर भन्नुभएको हो परमेश्वरले। ऊ कमजोरी छ, उसको स्थिति थाहा थियो। र परमेश्वरको उपस्थितिको महत्त्व यहाँबाट तपाईँले मैले सिक्नुपर्छ। तपाईँको र मेरो लागि जीवनमा एप्लाई चाहिँ के हो भन्दाखेरि परमेश्वरको उपस्थितिको महत्त्व के हो? परमेश्वरको उपस्थिति जब हुन्छ साधारण कुरा पनि शक्तिशाली बन्छ। आमेन। परमेश्वरले साधारण कुरालाई पनि परिवर्तन गर्नुहुन्छ उहाँको उपस्थितिमा। उहाँको उपस्थिति अलौकिक शक्तिको इन्भाइरोमेन्ट हुन्छ त्यहाँनिर। जब परमेश्वरको उपस्थिति हुन्छ तपाईँको र मेरो जीवनमा, त्यहाँ सुपर नेचुरल इन्भाइरोमेन्ट क्रिएट हुन्छ प्रियहरू। र तपाईँले र मैले जहिले पनि परमेश्वरको उपस्थितिको इन्भाइरोमेन्ट बनाउनुपर्छ। अब यो परमेश्वरले म तिम्रो साथमा हुनेछु, म उपस्थित हुनुहुन्छ, उहाँको योग्यताको कुरा हो है त। परमेश्वरको योग्यताको कुराहरू, उहाँको सामर्थ्यको कुराहरू, उहाँमा भर पर्नुपर्ने कुराहरू है त। अब दोस्रो क्वेसनमा हामी के पाउँछौँ भनेदेखि सेकेन्ड क्वेसन, परमेश्वरको उपस्थिति भनेको उहाँको साथ हो, कमजोरलाई चलाउनु उहाँको सामर्थ्यको हात हो। परमेश्वर हामीसँग हुनु नै हाम्रो सबैभन्दा ठुलो शक्ति हो भनेर पहिलोको कुराबाट हामी पाउँछौँ। हामी को हो, के हौँ, कस्ता हौँ होइन, तर परमेश्वर हामीसँग हुनुहुन्छ कि हुँदैन, हुनुहुन्न, त्यो ठुलो कुरा हो। र परमेश्वरसँग हामीसँग हुनु भनेको शक्ति र सामर्थ्यको कुरा हो, उहाँले कमजोरलाई चलाउनु। दोस्रो कुरा, मैले के गर्न सक्छु र भनेको थियो मोसाले है त।
यहाँनिर प्रस्थानको पुस्तक 3:13 मोशाले परमेश्वरलाई भने, हेर्नुहोस्, अब जब म इजरायलीहरू कहाँ गएर तिनीहरूलाई भन्नेछु, तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो, तब तिनीहरूले उहाँको नाउँ के हो त भनेर सोधे भने मैले तिनीहरूलाई के भन्ने है, के भन्ने है? अब म त्यहाँ जाउँला अरे, ल प्रभु, मैले के भन्ने? अब परमेश्वरको उत्तर हेर्नुहोस् यहाँनिर। ल, दोस्रो कुराको उत्तर, दोस्रो प्रश्नको उत्तर। तब परमेश्वरले भन्नुभयो, मोशाले अब म त त्यहाँ गएर भन्नुला अरे, तर तिनीहरूले तँलाई पठाउने को हो भने मैले के भन्नु? मोशाले भन्दैछ। अब परमेश्वरले उत्तर के दिनुहुन्छ है? 3:14, प्रस्थान 3:14, तब परमेश्वरले मोशालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो, इजरायलीहरूलाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको हो। आमेन। ल, को भनेर सोध्यो भने यहाँ सुन, तैँले भन्नु म हुँ जो म हुँ भन्नेले पठाएको हो भनेर भन् भनेर परमेश्वरले मोशालाई भन्नुभयो। यो कुरा त सायद हामीले पहिलेदेखि पनि जानी आएकै हो। म हुँ भन्ने कुरा धेरै चर्चा गरेका छौँ। परमेश्वर मात्रै म हुँ हुनुहुन्छ। आमेन। पुरानो नियममा पनि परमेश्वरले म हुँ, म हुँ जो म हुँ भन्नुभएको छ। त्यही परमेश्वर ख्रिस्ट येशू नयाँ नियममा धेरैचोटि I am, I am who I am भन्नुभएको कुरा हामी पाउँछौँ। यूहन्नाको पुस्तकमा I am the way, I am the truth, I am the life भन्नुभएको छ। I am the bread of life, I am the light of the world. त्यस्तो थुप्रो थुप्रो प्रकाशको पुस्तकसम्म आएर सुरु र अन्त म हुँ, येशूले म हुँ, म हुँ भन्नुभएको छ। उहाँको म हुँ भन्ने प्रभुको भनाइको अर्थ के होला? जा गएर भन् कि जोसुकैले पठाएको होइन, तिनीहरूले सहित तैँले यो भन्दाखेरि तिनीहरूलाई थाहा पनि हुँदैन कि तँलाई पठाउने को हो, तर भोलि पर्सि देख्दै जान्छस् है। प्रभुले भन्नुभएको छ मोशालाई उता गएर, म के के गर्छु, तैँले त कमजोर छु नभन्, अनि कसले पठाएको भन्दा म हुँले पठाएको भन्, अनि त भोलि पर्सि हेर्दै जान, म तँलाई के के गर्छु, तैँले देख्नेछस् तिनीहरूलाई म के के गर्छु नभन्दै तिनीहरूले एकैचोटि पठाएको छैन नि त। इजरायलीहरूलाई छुटकारा दिएको छ। पहिला जाँदा नि टेरेन, दोस्रोचोटि टेरेन, त्यहाँबाट अन्तिममा 10वटा विपत्ति, 9वटा विपत्ति ल्याउँदासम्म फारोले इजरायलीहरूलाई देशबाट जान दिएन। तर 10वटा विपत्तिमा चाहिँ साह्रै परेपछि लु जाऊ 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 भनेर खेदाएको है त। 10वटा विपत्ति के थियो? भएको जति मान्छेको सबै जेठा छोरा मर्ने, भएको जति पशु प्राणीको जेठा पहिलो जन्मेको मर्ने, मिश्रभरि रुवाबासी थियो। उनीहरूले अरूतिर ध्यानै दिन पाएन। र त्यो रुवाबासीबाट जोगिनलाई परमेश्वरले के भन्नुभएको थियो भने, तिमीहरूले चाहिँ के अरे निस्तार चाडको थुमा ल्याएर चाहिँ मार्नु, अनि त्यो थुमाको रगत चाहिँ सबै घरको दैलोमा लगाउनु है त, भरे राति मृत्युदूतलाई मैले पठाउँदाखेरि जसको घरमा त्यो माथि दैलोमा रगत छैन उनीहरूको घरमा मृत्यु पर्छ। त्यसमा तिमीहरूले लायो भने तिमीहरू पनि पर्छौ, तिमीहरूको घरको जेठा छोरा पनि जान्छ भनेर परमेश्वरले भन्नुभएको थियो। नभन्दै भरे त के अरे परमेश्वरले त्यो मृत्युदूतलाई पठाउनु भयो। अनि मिश्रमा रुवाबासी थियो, सबै रुवाबासी, जेठा छोरा मरेर रुवाबासी। त्यस्तो हुँदा चाहिँ अनि फारोले लु जाऊ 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 जाऊ। त्यो पनि फारोले दुई तिनचोटि अगाडि जाऊ भन्दाखेरि के न के भने, लु तिमीहरू लोग्ने मान्छे मात्रै जाऊ, तिमीहरूको छोराछोरी स्वास्नी मान्छे बस। अधकल्चे कुरा मात्रै गरिरहेको थियो क्या। घरि के भने घरि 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 तिमीहरू जाऊ जान त केही पनि पशु परानी नलैजाऊ। तर इजरायलीहरूको माग के थियो? हामी छोरा छोरी, हाम्रा श्रीमती, पशु प्राणी सबै लिएर जाने परमेश्वरको आराधना गर्न। तर फारोले के एउटा एउटा के न के झुन्डेर आएको गर्दा कम्प्लिट जाऊ भनेको थिएन। अब 10वटा विपत्तिमा चाहिँ कम्प्लिट जाऊ भन्ने ऊ बाध्यतामा छ, किनभने त्यो विपत्ति सहन गाह्रो पर्यो मिश्रमा, सबै काममा पर्यो, पशु प्राणीमा पनि पर्यो। त्यसो गर्दा जाऊ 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 भनेको कुराहरू हामी पाउँछौँ है त। र यहाँनिर प्रभुले भन्नुहुन्छ म हुँले पठाएको। यो म हुँ भन्ने चाहिँ कुरा के हो भनेदेखि हिब्रू 13:8 पदमा तपाईँले पढ्न सक्नुहुन्छ, लेखिराख्न सक्नुहुन्छ। येशू ख्रीष्ट हिजो आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ। आमेन। सुन्नुहोस्, I am who I am भनेको चाहिँ his existence भन्छ नि, उहाँको अस्तित्व। म हुँ जो म हुँ भनेको उहाँको अस्तित्व भन्छ है त। उहाँको सार्वभौमता, उहाँको के भन्छ, सुभर्निटी कि के भन्छ नि, होइन? हो त्यो उहाँको सार्वभौमता। हामी गीत गाउँछौँ नि, सार्वभौमी सर्वज्ञानी पितालाई महिमा होस्, यो साह्रो एकदमै कथेर लेखेको गीत हो। उहाँको अनन्तको अस्तित्व, his eternal existence. उहाँको अनन्तको अस्तित्व भन्दाखेरि यो के बुझ्नुपर्छ भने परमेश्वर चाहिँ हामीले कोही कोही बेला हाम्रो परमेश्वरलाई कस्तो खालको आकारको कल्पना गर्छौँ भनेदेखि हामी मान्छे जस्तै परमेश्वर एक दिन जन्मिनु भएको थियो, कोही नजन्मिकन। एक दिन उहाँ बेबी हुनुहुन्थ्यो, एक दिन उहाँ जवान हुनुभयो, बढ्दै बढ्दै 15 वर्षको पुग्नुभयो, एक दिन उहाँ 22 वर्षको हुनुभयो, अनि त्यसो गर्दा गर्दै उहाँ बुढो हुनुभयो। अहिले चाहिँ परमेश्वर बुढो हुनुहुन्छ, लामो दारी आएको हो, त्यस्तो खालको कल्पना गरिरहेको हुन्छौँ भने हाम्रो परमेश्वर त्यस्तो होइन। उहाँ बेबी पनि होइन, बुढो पनि होइन, जहिले तहिले उहाँको लागि दिन तपाईँको र मेरो जस्तो दिन र रात छुट्टिँदैन। उहाँको लागि जम्मै दिनै दिन। परमेश्वर राति सुतिरहनु पर्दैन। उहाँलाई त्यो दिनले पानी परेर गडाङगुडुङले प्राकृतिक गडबडले केही प्रभाव पार्दैन। सम्पूर्ण ब्रह्माण्ड नै उहाँले गर्नुभएको रचना हो। हालेलुया। सम्पूर्ण ब्रह्माण्ड उहाँले गर्नुभएको रचना हो। अनि उहाँको नेतृत्वमा चल्छ, उहाँको प्रभुत्वमा चल्छ, उहाँको डिरेक्सनमा चल्छ। उहाँले आँधीलाई शान्ति पार्नुभयो येशूले, घामलाई रोक्नुभयो येशूले। लाजरस मरेको 4 दिनमा आइज भन्दा मृत्युले उहाँको हुकुम मान्न पर्छ। हालेलुया। त्यस्तो खालको परमेश्वर तपाईँले र मैले विश्वास गरेको परमेश्वर हो। हामीले त्यो कुरा राखेका छौँ कि छैन हृदयमा? अझै पनि शङ्का छ कि छ? अझै शङ्का छ परमेश्वरप्रति? कस्तो परमेश्वरको हामी आराधना गर्दैछौँ प्रियहरू? यो कुरा विचार गर्नुपर्छ। हाम्रो परमेश्वर म हुँको अर्थ चाहिँ परमेश्वर सधैँ एकनासको हुनुहुन्छ। उहाँ कहिले परिवर्तन नहुने, unchanging. I am means unchanging God. कहिले पनि उहाँ परिवर्तन, उहाँको प्रतिज्ञा कहिले परिवर्तन हुँदैन। उहाँले दया परिवर्तन गर्न सक्नुहुन्छ, छ बाइबलमा। उहाँले गर्ने भरको योजनाहरू के अरे, अब कोही मान्छेलाई उहाँले क्रोध खन्याउन आँटे पनि परमेश्वरको दासहरूको प्रार्थनाले गर्दा त्यो क्रोध हटाइदिनु भएको कुराहरू चाहिँ बाइबलमा पाउँछौँ कति ठाउँमा। मर्न म परमेश्वरले मर्छस् भनेकोमा त्यो त साह्रो रोयो भन्दाखेरि 15 वर्ष बढाइदिएको कुरा पाउँछौँ बाइबलमा, पाउँछौँ पाउँदैन? तर उहाँको स्वभाव, उहाँको प्रतिज्ञाहरू कहिले पनि परिवर्तन हुँदैन। त्यो चाहिँ म हुँ हो। अब म हुँको अरू अर्थ के बुझ्छौँ भनेदेखि चाहिँ उहाँ सर्वशक्तिमान, ओम्निपोटेन्ट गड है त, all powerful, almighty, supreme, nothing is impossible for him. I एमको अर्थ। अनि उहाँ सर्वज्ञानी, ओम्निसेन्ट, नोइङ एभ्रिथिङ, उहाँले सबै कुरो जान्नुहुन्छ, सर्वज्ञानी, सबै कुरो जान्नुहुन्छ, सर्वव्यापी, present everywhere at the same time भनेको थियो। उहाँ एकै तालमा जहाँसुकै हुन सक्नुहुन्छ। तपाईँलाई र मलाई पनि नेपाल जानु पऱ्यो भने प्लेनको टिकट गर्नुपर्छ, परमेश्वरलाई पर्दैन। हालेलुया। यर्मियाको किताबमा परमेश्वरले के भन्नुभएको छ भने, को मान्छे मसँग लुक्न सक्छ र म त्यसलाई देख्दिनँ? को लुक्न सक्छ र म त्यसलाई देख्दिनँ? म परमप्रभु हुँ, स्वर्ग पृथ्वी सबैमा भएको र म देख्छु है। चेलाहरू येशूको साथमा हिँड्नु हुँदाखेरि यस चेलाहरूले के सोचिरहेको छ अघि थाहा पाउनुहुन्थ्यो परमेश्वरले। प्रियहरू छ नि बाइबलमा, येशू ख्रीष्टको अगाडि हामीले आजभोलि लुकी छिपी के के गर्छौँ। कतिलाई ढाँटेको ढाँटेकै, पास्टर ढाँटेर पिएचडी, आमा बाउ ढाँटेर पिएचडी, विश्वासी ढाँटेर पिएचडी, पास्टरले पनि कति ढाँटेको छ नि। मैले कम त ढाँटिदिन्न, थररै काम्नुपर्छ होला, डर मर्दो छ, पश्चाताप गर्नै पर्छ तपाईँले र मैले। एक दिन हामीले हिसाब किताब बुझाउनुपर्छ, किनभने परमेश्वर सबै कुरो जान्नुहुन्छ। हालेलुया। आमामामा, मेरो हृदयको कुरा जान्नुहुन्न परमेश्वर? मेरो मुटु कसले बनाएको? मोशालाई भन्नुभयो, म त बोल्न जान्दिनँ, मेरो योग्यता छैन, म बोल्नै जान्दिनँ, म भगभगे छु। ए मोशे, लाटोलाई कसले बनायो? तँलाई थाहा भएको अब जान्दछस् त। बहिरोलाई कसले बनायो? तँलाई थाहा छैन। नबोल्ने कसले बनायो? तँलाई थाहा छैन। बोल्न जान्दिनँ नभन्न, तैँले के गर्छस् त्यो त मलाई थाहा छ नि, तैँले केही पनि गर्दैनस्, तर म चाहिँ गर्छु नि, तँ जा न, म तँलाई प्रयोग गर्छु। तँ बोल्नु जान्दैस्, तेरो दाजु छ नि प्याक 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 बोल्ने बाटो छ, तँ चाहिँ त्यसको लागि ईश्वर तुल्य हुनेछस्, तेरो दाजु तेरो लागि चाहिँ पुरा चाहिँ के अरे एसिस्टेन्ट हुनेछ, तेरो दाजु बोल्ने चाहिँ सिपालु थियो हारुन चाहिँ बोल्नु है। हेर्नु त, बोल्नु नजान्दा पनि परमेश्वरले छोड्नुहुन्न। र म को हो के भन्ने परमेश्वर जान्दा है, र सबै कुरो जान्ने उहाँ चाहिँ म हुँ हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वरको म हुँको योग्यता के हो भन्दा उहाँ सर्वज्ञानी, अन्तर्यामी, सर्वश्रेष्ठ, सर्वव्यापी, उहाँ अनन्त अनन्त एकै नासका परमेश्वर। हाम्रो परमेश्वरको दारी फुल्दैन, केश फुल्दैन, हाम्रो परमेश्वरको दाँत झर्दैन।
हाम्रो परमेश्वरको नङ लामो आएर काटिरहनु पर्दैन, हाम्रो परमेश्वरको घुँडा दुख्दैन, हाम्रो परमेश्वरलाई ज्वरो आइरहनु पर्दैन। उहाँ परमेश्वर हुनुहुन्छ प्रियहरू। हालेलुया। पास्टरहरूले दुई तीन प्रकारको सोचाइ साह्रो राख्छ। पास्टरहरूलाई पहिला सोचाइ मण्डलीमा धेरै मान्छे भरिएको मात्रै चाहँदैनन्, तर पास्टरहरू के चाहन्छन्? मण्डलीको मानिसहरूले प्रभुको प्रेम गरून्, प्रभुलाई प्रेम गरून्, आज्ञाकारी बनुन्, मण्डलीको जवान छोराछोरीहरू आज्ञाकारी बनुन् भनेर विभिन्न एङ्गलबाट हेर्छन्। खालि एटेन्डेन्स मात्रै हेर्दैनन् कि पास्टरले, किनभने मण्डलीलाई येशू आउने बेलासम्म तयारी पार्ने कुरामा पास्टरहरूले कुन एङ्गल भन्छ, कोही बेला गाली गरेको जस्तो गरेर हुन्छ कि, कोही बेला नम्र भएर हुन्छ कि, कोही बेला प्रेम गरेर हुन्छ कि, मान्छे लगाएर हुन्छ कि, विभिन्न एङ्गल हेर्छन्। किनभने राम्रा बनुन् परमेश्वरको अगाडि, त्यो प्रयास हुन्छ। तर हामी कतिचोटि बुझ्दैनौँ है त। र हाम्रो परमेश्वर, अब तेस्रोमा जाउँ है त, क्वेसन, थर्ड क्वेसन भएको होइन भनेर जवाब दिए भने के गर्ने? मैले के गर्ने? म को हुँ र? मैले के भन्ने? अब मैले के गर्ने? अब तिनीहरूले टेरेनन् भने चाहिँ मैले के गर्ने है त? मोसाले भन्छ, ल जाउँ ल पनि अहिले, अब तपाईँ मसित हुनुहुन्छ अरे, अझै पनि कन्फिडेन्ट छैनन् ऊ है। र गएर चाहिँ मैले चाहिँ मलाई परमेश्वरले पठाउनु भएको भनेर भन्दाखेरि टेरेनन् भने चाहिँ मैले के गर्ने भन्दाखेरि मोसाको यो प्रश्नको उत्तर परमेश्वरले मोसालाई नै प्रश्न गरेर दिनुभयो। यो उत्तरको, यो मोसाको यो प्रश्नको परमेश्वरले दिने उत्तरमा मोसालाई परमेश्वरले प्रश्नै गर्नुभयो। त्यो प्रश्न कस्तो छ हेर्नुहोस्, एन्सर। तर परमप्रभुले तिनलाई भन्नुभयो, तेरो हातमा के छ? तिनले भने लट्ठी। What is that in your hand? A staff. परमेश्वरको उत्तर, परमेश्वरले उत्तर दिनुभयो, तर क्वेसन सोधेर परमेश्वरले यसो विचार गर्नुभयो, पत्याएनन् भने के गर्ने मैले भन्दाखेरि यसो विचार गर्नुभयो, के गर्ने अब, के गर्ने र, होइन, के गर्ने र, बम बनाएर लैजाएर ठोकिदिए गोली भन्नु भएन। यसो विचार गर्दा मान्छेको हेर्दाखेरि त्यो लट्ठी चाहिँ फेरि हामीले सोच्छौँ होला, परमेश्वरले चलाउनु भएको लट्ठी मोसाको हातमा चाहिँ निकै दह्रो फलामको थियो, होइन, लिखुरे थियो क्या हो। बाख्रा भेडा धपाउने कस्तो हुन्छ, कहाँ भेटेर के को बोकेको थियो, सत्य के अरे भाँचे, टुप्पो भाँचेको थियो कि के, त्यस्तै थियो। अनि मोसाले यसो हेर्दाखेरि यसो विचार गरे, यहाँ भित्र एउटा कुरा के पाउँछौँ भने नि, मैले यसो विचार गर्दाखेरि मोसाले परमप्रभु स्वर्ग पृथ्वीको मालिक परमप्रभु चाहिँ उहाँको पुर्खाको परमेश्वर, त्यस्तो भयङ्कर परमेश्वर मोसासँग बोल्दै गर्दाखेरि चाहिँ सुन्नुहोस् है, त्यस्तो भयङ्कर परमेश्वर मोसासँग बोल्दै हुनुहुन्छ। अब त्यस्तो परमेश्वरले तेरो हातमा के छ भन्दाखेरि चाहिँ मोसालाई लट्ठी चाहिँ त्यस्तो साह्रो महत्त्वपूर्ण हो जस्तो लागेन उसलाई, लाग्दैन थियो होला, नमान्नु पर्ने थियो उसले। अब परमेश्वरलाई यो मेरो लट्ठी भन्ने र, यो त अब भेडा धपाएको लट्ठी होइन, गोबर गनाउने लट्ठी होला, भेडाको अब त्यो छाला गनाउने लट्ठी होला, कति कुटेको छ, कति भेडालाई सिर्किन लागेको कारण बा रगत पनि लागेको छ, यो लट्ठी त नदेखाउँ भनेर मोसाले चाहिँ लुकाउन सक्थ्यो। अनि मोसाले के भन्न सक्थ्यो, अब परमेश्वरले नै सोध्दै हुनुहुन्छ भने परमेश्वरलाई उत्तर त यस्तो खालको होइन, कुनै मूल्यवान कुरा त छैन मेरो हातमा, मैले त मूल्यवान कुरा भन्नुपर्छ, तर होइन, मेरो हातमा जे छ त्यही नै भन्नुपर्छ। हेर्नुहोस् है, अनि उसले जे थियो नढाँटी, जे थियो जस्तो थियो त्यही कुरा बतायो। हालेलुया। उसले जे थियो त्यो कुनै काम नलाग्ने कुरा थियो उसको विचारमा। मोसालाई पनि त्यो लट्ठी के काम, त्यो लट्ठी एकछिनमा फ्याँकेर अर्को ल्याउँ, एकछिनमा फ्याँकेर अर्को ल्याउँथ्यो। हामी गोठाला गरी हिँडेको मान्छे थाहा छ हामीलाई, एउटा लट्ठी चुडिन्छ अर्को बनाउँथ्यो कि बनाउँथेन हामीले? बनाउँथ्यौँ। गोरु जोत्दाखेरि सिर्किन बनाउँथ्यो, धपाउने, त्यो चुडिन्थ्यो, अर्को बनाउँथ्यौँ हामीले। बाख्रा गोठाला गर्दाखेरि एउटा लट्ठी भाँच्यो त अर्को बनाउँथ्यौँ हामीले। मोसाको लट्ठी त्यही थियो, तर मोसाले यसो विचार गर्यो, मैले जीवित परमेश्वरलाई ढाँट्नु हुँदैन, अब मसँग जे छ जस्तो छ त्यही नै देखाउँछु भनेर मोसाले, मसँग त यो लट्ठी छ प्रभु, बस। मोसाको सच्चाइमा, मोसाको इमान्दारितामा, अब यहाँ चाहिँ यो कुरा पाउँछु तपाईँलाई र मैले, मोसाले मसँग केही छैन भनेको भएदेखि लट्ठीको कुनै कामै आउँदैन थियो है। मोसाले त्यो कमजोर लट्ठी म परमेश्वरलाई देखाउँदिनँ भनेर सोचेको भएदेखि लट्ठीको अर्थ के हुन्थ्यो होला र?
हुँदैन थियो होला। तर मोसाले यही लट्ठी छ मेरो हातमा, प्रभुले भन्नुभयो तेरो हातमा चाहिँ के छ भन्दा मेरो हातमा भएको त अमूल्य के अरे के कुनै अर्थको नभए पनि तर मेरो हातमा त लट्ठी छ, त्यो पनि भेडा चराउने लट्ठी, भेडा कुट्ने लट्ठी यही छ, यही त हो नि परमेश्वरलाई देखाउने मैले अरू के छ त, यही लट्ठी छ प्रभु। परमेश्वरलाई मोसाको जस्तो छ त्यस्तै उपस्थिति, जस्तो छ त्यस्तै देखाउने कुराहरू, जे थियो त्यही प्रेजेन्टेसन गर्ने कुराहरू मन पर्यो। ए हो, अब तैँले के गर्ने, फ्याँक भनेर भुइँमा फ्याँक्दा त ठ्याँ गरेर यत्रो सर्प भयो। मोसा त आत्तिएर फिलिली कुद्यो नि, ए कहाँ कुदेको, यतै छ त, मेरो भाषामा भन्दा कहाँ कुदेको, यहाँ आइज न, यो त तेरो हातको लट्ठी बनाएर फेरि भाग्छस्, यसलाई कसले के गर्छ, म केही गर्दैन, तँ आइज, तैँले गर, मेरो भाषामै। होइन प्रभु त्यसले ठुङ्छ होला, यहाँ आइज न, मैले तँलाई त्यो लट्ठी फ्याँक्दा साँप भयो भने यसलाई तलाउन म आफै गर्छु, यहाँ आइज। पुचर समा, पुचर समाउँदा फेरि लट्ठीको लट्ठी भयो। देखिस् अब आम्मामामा, मोसा छ के काम्यो होला वास्तवमा, त्यो कामेको चाहिँ छैन मेरो विचारमा। यस्तो भयो होला मोसा क्या, प्रभु त्यस्तो उस्तो के अरे यो के अरे डगमगाउने खालको त्यो होइन, प्रभु यो के हो, ढ्याङ्ग्रो भएको भए त्यो फलाएको थियो नि होला सायद। हालेलुया, हाम्रो परमेश्वर महान हुनुहुन्छ, आमेन। अनि त्यो समात्यो हो, अब हेर्दै जा ल, यसरी नि त होइन, तैँले के गर्छ छैन, तैँले के भन्नुपर्छ होइन, मैले गर्छु। हालेलुया, म गर्छु, त होइन, त मैले भनेको मान मात्रै, मेरो आज्ञाकारी बन मात्रै, तँलाई चलाउने त आफै होइन, म हो। त को हो मलाई त्यो मतलब छैन, तर म को हो तँद्वारा त्यो मतलब हुनेछ। हालेलुया प्रियहरू। अनि मोसाले समाते त्यो लट्ठीद्वारा के के भयो त बाइबलमा हामी सबै पाउँछौँ। धेरैचोटि 8 भन्दा बढीचोटि त्यो लट्ठीले के के काम गर्यो। बाफ्रे बाफ्रे। अब जान्छ हारुन र के अरे मोसा फिरौनकोमा, त्यहाँदेखि यी परमेश्वरले पठाउनु भएको होइन, परमेश्वर देखा पर्नु भएको होइन नि, यो लट्ठी भनेर फ्याँकिदिन्छ, साँप हुन्छ। पत्याउँदैन फारोले, यस्ता साँप त मेरो जादुगरले कति बनाउँछ बनाउँछ, ए जादुगर यता आऊ, जादुगर सबै आउँछ, स्वाट्टै तिनीहरूले लट्ठी फ्याँक्छ, साँप त फिलिली हुन्छ। तेरो साँपको के मतलब, तेरोभन्दा त अझै त्यसको त टाउकै ठुलो छ भन्छ। अब त्यहाँनिर के गर्ने, सच्चाइ के भयो त? त्यहाँदेखि साँपहरू जुताइदिनु, त्यहाँ जुत्छ नि त, अब साँप धेरै हुँदा त आक्रमण गर्छ होइन। मोसाको साँपले अरू साँपलाई स्वाट्ट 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 सबै निलिदिन्छ। हालेलुया। परमेश्वरको साँपले अरू साँपलाई निलिदिन्छ। यही हो लु, खै तिम्रो साँप, आमामामामामा, ल है त, साँपले निलिदिन्छ। त्यहाँबाट त्यही लट्ठीले के के गर्यो, नील नदीमा रगतै रगत बनायो। त्यही लट्ठीले लाल समुद्र दुईवटा बनायो। त्यही लट्ठी चाहिँ त्यहाँनिर युद्ध गर्दाखेरि त्यही लट्ठी उछाल्यो। हेर्नुहोस् लट्ठीले के के काम गर्दैछ। साधारण लट्ठी, very simple, very ordinary stuff, simple हो त्यो। र परमेश्वरले यहाँबाट हामी तपाईँहरूमा के सिक्न सक्छौँ भन्दाखेरि परमेश्वरलाई योग्यताको मान्छे चाहिएको होइन। फेरि योग्यताको मान्छे चाहिँ कामै लाग्दैन भनेको कहाँ हो र? परमेश्वरले गधालाई बोल्न लाउनु भयो बाइबलमा। हालेलुया। गधालाई बोल्न लाउनु भयो उहाँको उद्देश्यमा। परमेश्वरले कागलाई काम अराउनु भयो, परमेश्वरले माछालाई काम अराउनु भयो, परमेश्वरले किरालाई अराउनु भयो। हाम्रो परमेश्वरले ढुङ्गालाई पनि चल्न बनाउन सक्नुहुन्छ। आमेन। यो परमेश्वरको क्षमताको कुरा। त्यस्तो परमेश्वर तपाईँको मेरो परमेश्वर हो। हालेलुया। र त्यसरी चाहिँ मोसालाई परमेश्वरले उत्तर दिनुहुन्छ, तेरो हातमा के छ? What is in your hand? मोसाले भन्छ लट्ठी। मोसाले उसको हातमा जे थियो त्यही नै बतायो। मोसाले आफ्नो लट्ठी लगभग 8 भन्दा बढी चलाएको छ भनेर जान्दछौँ हामी। त्यसरी चाहिँ अब त्यो लट्ठीले के के गर्यो? चट्टानको पानी निकालेको छ, त्यही लट्ठीले हिर्काएको हो दुईचोटि भुटुटुटु। त्यो पानी त हामीले विचार गरौँ न, त्यो पानी यहाँ हाम्रो सानो धारा जस्तो होइन। इजरायलीहरू 15 लाख 20 लाख थिए, त्यत्रो मान्छेलाई पुग्ने पानी कत्रो निस्क्यो होला। हामी जस्तोलाई स्वाट्टै बगाउने खालको पानी निस्केको त्यहाँनिर छल्ल। अब यत्रो चट्टानबाट फुत्तै पानी निस्किँदा कति सङ्लो, कोही पौडी खेल्नु थाल्यो, कोही गाईबस्तु धुन पानी खानु थाल्यो, कोही नुहाउनु थाल्यो। कस्तो अचम्मको कुरा भयो होला त्यो उजाड मरुभूमिमा त्यो दबदब बल्नु आँटेको बेला पानी प्रशस्त निस्किँदा कस्तो भयो होला। यो कुरा कथा होइन, प्रियहरू, यो कुरा परमेश्वरले गर्नुभएको कुरा हो। आमेन। हाम्रो परमेश्वरले, जसलाई तपाईँले हामीले विश्वास गरेछौँ, त्यो परमेश्वरले गर्नुभएको कुरा हो। र अमालेकीहरूसँग लडाइँ युद्ध गर्दाखेरि त्यसरी के अरे उचालेका छन्। परमेश्वरले साधारण कुरालाई प्रयोग गर्नुहुन्छ भन्ने यो एउटा प्रमाण हो। मोसाको लट्ठी साधारण भेडा बाख्रा धपाउने थियो, त्यसलाई प्रयोग गर्नुभयो र त्यही लौरालाई परमेश्वरले चलाउनु भयो। यहाँबाट हामी के सिक्न सक्छौँ भन्दाखेरि, अब हामीलाई पनि मोसा जस्तै लाग्न सक्छ। प्रियहरू, तपाईँलाई मलाई पनि मोसा जस्तै लाग्न सक्छ। म को हुँ र, है, म के गर्न सक्छु र, है, म के भन्न सक्छु र जस्तो लाग्न सक्छ। अनि यो हो पनि, सुन्नुहोस् है, राम्रो कुरा चाहिँ हो। तपाईँलाई र मलाई म को हो र, म के गर्न सक्छु होला र, पढालेखा पनि छैन, अङ्ग्रेजी पनि आउँदैन, ट्यालेन्टहरू पनि केही छैन, अगाडि गएर बोल्नु पनि के अरे सक्दिनँ, त्यस्तो लाग्न सक्नु स्वाभाविक हो। तपाईँ र म चाहिँ कोही पनि होइनौँ। तपाईँ र म आफै चाहिँ कोही केही गर्न सक्दैन। हामीलाई परमेश्वरको उपस्थितिको र उहाँको साथको हरपल चाहिन्छ। हालेलुया। अब तपाईँ र म कोही होइन, तर त्यतिखेर कोही हो, त्यतिखेर कोही हुन सक्छौँ, त्यतिखेर केही गर्न सक्छौँ जब परमेश्वरको उपस्थिति, उहाँको साथ तपाईँको मेरो साथमा हुन्छ। त्यतिखेर चाहिँ हामी केही गर्न सक्छौँ प्रियहरू। किनभनेदेखि बाइबलमा यसरी लेखेको छ, अन्तिम पहिलो यूहन्ना 4:4 मा, मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। हालेलुया। है त, the one who is in you is greater than the one who is in the world. संसारमा भएका कुनै पनि कुराहरूबाट तपाईँलाई र मलाई संसारमा साह्रै ठुल्ठुलो कुरा लागिरहेको छ यो दिनहरूमा, होइन? एआईको जमाना, अब त नहुने कुरा त केही नै छैन। भट्टाभट भट्टाभट जे खोज्यो एउटा कुनामा बसेर संसारको कुना कुना माथि माथि कुराहरू पनि पत्ता लगाउन थालिसकेको छ अब, होइन? एआईले के गर्नु सकेको छैन र अब सबै कुरो पत्ता हुन्छ। अनि संसारको भौतिक कुरा, हामीले संसारको रुपियाँ पैसा कति ठुलो ठानिरहेको हौला, तपाईँले संसारमा र बुद्धि ज्ञानका कुरालाई कति ठुलो ठानिरहेका हौला, तपाईँ र म संसारमा भएको एजुकेसनलाई, डिग्रीहरूलाई कति ठुलो कुरो ठानिरहेको हुन सक्छौँ। तर त्यो सबै कुरा अनि शैतानका हरेक पनि रणनीति, शैतानका प्रभाव पार्ने कुराहरू पनि छन् संसारमा छासमिसे। तर यो सबै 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 कुरा भन्दा तपाईँ र म भित्र को हुनुहुन्छ, उहाँ चाहिँ महान हुनुहुन्छ। हालेलुया। तपाईँ र म भित्र को हुनुहुन्छ, उहाँ चाहिँ महान हुनुहुन्छ। तपाईँ र भित्र को हुनुहुन्छ? परमेश्वर पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। परमेश्वर पवित्र आत्मा हुनुहुन्छ। अन्तिममा तपाईँलाई मैले के जान्नु पर्यो भने को हुनुहुन्छ तपाईँको र म भित्र? Who is in you, the world or Jesus? प्रियहरू, राइट now यो समयमा आजको दिनसम्म आउँदाखेरि, हिजोको दिन अघि बिहान आउँदा र अहिले वचन सुनेपछि अब हामीलाई थाहा छ हामीभित्र को हुनुहुन्छ। त्यसले फरक पार्छ। हामी को हौँ फरक पर्दैन, तर तपाईँ र म भित्र हामीले कसलाई राखेका छौँ त्यसले फरक पार्छ। तपाईँ र म भित्र, तपाईँको र मेरो जीवनमा परमेश्वरको साथ छ कि छैन त्यसले फरक पार्छ। हामी को हौँ, हामी को हौँ आफूलाई थाहा छैन, तर हामी को हौँ परमेश्वरलाई मात्रै थाहा छ। प्रियहरू, फरक चाहिँ केमा पर्छ भने तपाईँ र म को हुँ म होइन, तर तपाईँ र मसँग संसार छ कि येशू हुनुहुन्छ, त्यसले फरक पार्छ। प्रियहरू, प्रत्येक दिनको हाम्रो रोजाइ, प्रत्येक दिनको हाम्रो प्रायोरिटी, तपाईँको र मेरो पहिलो प्राथमिकता, बुद्धिज्ञानको प्राथमिकता, मेहनतको प्राथमिकता, तपाईँ र मेरो सिपहरूको प्राथमिकता, तपाईँ र मेरो खुबीको प्राथमिकता, तपाईँले र मैले कमाएको धन सम्पत्तिको प्राथमिकता, तपाईँ र ममा भएका हरेक कुरोको प्राथमिकता प्रत्येक दिन, महिनामा एकचोटि होइन, तर प्रत्येक दिन तपाईँको र मन, मेरो मनस्थितिहरू चाहिँ कुन कुरालाई पहिलो प्राथमिकता दिइरहेका छौँ, त्यसले तपाईँ र म को हो र येशू हुँदा हामी को हुन्छौँ फरक पार्छ। हालेलुया। हामी के जान्दछौँ भने हामी कोही पनि होइन, हामी केही गर्न सक्दैनौँ, तर परमेश्वरले चाहनुभयो भने तपाईँकोमा जे छ, मोसाका हातको लट्ठी जस्तो तपाईँकोमा भएको ट्यालेन्ट, तपाईँमा भएको सिप, तपाईँमा भएको बुद्धि, तपाईँमा भएको के छ, परमेश्वरमा समर्पण गऱ्यौँ भनेदेखि, परमेश्वरलाई दिइहाल्यौँ भनेदेखि, प्रभु मसँग यो छ, यो चलाउनुहोस् तपाईँको इच्छामा, तपाईँको राज्यको निम्ति, तपाईँको मण्डलीको निम्ति, तपाईँको मानिसहरूलाई बाटो देखाउनु तपाईँको मानिसहरूलाई प्रत्येक दिन तपाईँ प्रभुमा परिपक्व बनाउनको निम्ति मसँग यो छ, यो मेरो गुण हो। मोसाको हातमा सुनको लौरो थिएन, मोसाको हातमा हिरामती थिएन, मोसाको हातमा सबैभन्दा तल्लो दर्जाको गोठालाको लौरो थियो। प्रियहरू, आज के त्यो लौरोभन्दा मूल्यवान कुरा हामीसँग छैन यो जमानामा? तर हामीले चिनेकै छैनौँ। परमेश्वरले तपाईँ र ममा भएको कुरा कसरी चलाउनुहुन्छ। हामीले देखेको खालि परमेश्वरले चलाउने भनेको यहाँ आउने, प्रचार गर्ने, यहाँ आउने, अगाडि देखिने, यति मात्रै, अरू काम छैन, अरू काम छैन। प्रियहरू, तपाईँ र ममा के छ परमेश्वरलाई दिउँ, अनि त्यो चलाउने तरिका परमेश्वरलाई दिउँ। हामी अर्काको सिखो गरेर हाम्रो कमजोरी कुरालाई, हामी भएको साधारण कुरालाई हामीले अर्कोको सिको गर्दा परमेश्वरलाई चलाउन अप्ठ्यारो हुन्छ। यदि है त मोसाले चाहिँ त्यतिखेरको जमानामा योद्धाहरूको हातमा भएको सबैभन्दा मूल्यवान कुरा त्यो हुन्छ नि ढाल, त्यो छ, तर फल्ना छ, फल्ना ठाउँमा छ नि, मैले त्यो मिदियानको मान्छेकोमा छ भनेको परमेश्वर चलाउनु हुन थियो, तर जे थियो यही छ त प्रभु, त्यहाँ फ्याँक, यस्तो नाथे कहाँ फ्याँक्नु प्रभु, थियो त्यो त भेडा कुट्ने, यो फ्याँकेर केही पनि हुँदैन भनेको भए केही पनि हुँदैन थियो। आज कतिचोटि तपाईँ र ममा भएको गिफ्टहरू, सिपहरू कुहिरहेछ, याद छ? त्यो कसरी कुहियो भने खोइ मलाई समय छैन, खोइ मैले ठाउँै पाउँदिनँ, यादै गर्दैन। एउटा मण्डलीमा 5000 मान्छे छ भने कसलाई याद गर्नु? तर त्यो कसरी प्रस्तुत गर्ने, खोजी खोजी। अब हामी सेवकाई गर्ने क्षेत्र हेर्छौँ, कति छ सेवकाई गर्ने क्षेत्र, यो मात्रै हो र? यहाँ पनि आउँ, परमेश्वरको इच्छा भयो, उहाँको चुनाव भयो भने यो पनि ठाउँ, यो एउटा व्यक्तिको मान्छे होइन, यो परमेश्वरले नियुक्त गर्ने मान्छेहरूको लागि हो। परमेश्वरको राज्य हाम्रो राज्य होइन। अस्ति मैले प्रचार गरेको थिएँ नि, कसैले पनि परमेश्वरको राज्यमा काम गर्दाखेरि आफ्नो स्वार्थको लागि, घमण्डको लागि, केही पाउनको लागि गर्छौँ भने परमेश्वरबाट त्यो स्वीकृति हुँदैन। परमेश्वरको राज्य येशू आफै सेवा पाउनलाई होइन, दिनलाई आउनुभयो। सेवकाई दिनु हो, अरूलाई सहयोग गर्नु हो। परमेश्वरको राज्य हाम्रो होइन, तर त्यही कुरा चाहिँ परमेश्वरले हामी भएको दान वरदानलाई चलाएर निर्माण गर्न चाहनुहुन्छ प्रियहरू, मोसाको हातको लट्ठी जस्तो। अब तपाईँ र म को फरक पर्दैन, तर अब फरक के हुन्छ भने तपाईँ र म भित्र हुने के छ त्यसले फरक पार्छ। तपाईँ र म भित्र को हुनुहुन्छ, संसार कि येशू? यो चुनौतीपूर्ण कुरा हो प्रियहरू। येशू हुनका लागि अलिकति हामीले मेहनत गर्नै पर्छ। स्वार्थी विचारले, अहङ्कारी विचारले, घमण्ड विचारले होइन, लापरवाहीले हुँदैन। मैले जे जानेको छु त्यही नै उत्कृष्ट भनेर हुँदैन। येशू हाम्रो जीवनमा काम गर्नको लागि नियम छ, वचन छ, निर्देशन छ। उहाँको बाटो पछ्याउन सजिलो छैन। उहाँले भन्नुभयो साँघुरो ढोकाबाट भित्र पस्छ, अनन्त जीवनमा पुर्याउँछ। जुन चाहिँ ढोका हिँड्न कठिनाइ छ, फराकिलो बाटोमा हिँड्दाखेरि सबै नाश हुने ठाउँमा पर्छ, हिँड्न चाहिँ सजिलो छ भन्नुभयो। अब प्रभुले येशूलाई जीवनमा लिएर हिँड्न, येशूको पाइला पछ्याउन अलिकति हामीले मूल्य चुकाउनु नै पर्छ। मेरो गोरुको 12 टक्का मैले जानेको छु, मेरो क्षमता यति छ भन्दा परमेश्वरलाई केही पनि मतलब हुँदैन प्रियहरू। हामी को हो परमेश्वरलाई मतलब छैन, कमजोर कि शक्तिशाली, परमेश्वरलाई त्यो मतलब छ जब हामी परमेश्वरलाई हाम्रो जीवन दिन्छौँ। हालेलुया। मोसाले राम्रो विचार गर्नु, मोसाले आफ्नै स्थिति सम्झेको भए त्यहाँ जान ऊ कुनै हालतले घोक्रे ठ्याक्ला र परमेश्वरले पठाउनु हुन्थ्यो उसलाई, नमानेको भए। मोसालाई थाहा थियो त, म त त्यो देशमा जानु हुँदैन, मलाई मार्छ, म राजघरानामा हुर्केको मान्छे, 40 वर्ष, 40 वर्ष त भेडा गोठाला गरिसकेँ, 80 वर्ष पुगिसक्यो, अब म त्यहाँ गएर म के गर्छु, अब त मर्ने दिन पर्खिनु पर्ने हो फिजिकली हो भनेदेखि। तर मोसाले राम्रो सुन्छन्, नचाहँदा नचाहँदै मोसालाई थाहा छैन, मोसालाई थाहा छैन के हुन्छ। मोसा अझै पनि योग्यता, मोसा 4-5 चोटि फुत्किने विचार गरिरहेका छन् प्रस्थानको पुस्तक पढ्दै लग्यो भनेदेखि। अझै पनि प्रभु म त अझै पनि खै भनिरहेको छ मोसाले, त जा, म चाहिँ हुन्छु नि तँसँग, त अनि हेर्दै जान म कसरी चाहिँ फिरौनको अगाडि काम गर्छु। परमेश्वरले तपाईँको र मेरो जीवनबाट काम गर्न चाहनुहुन्छ, तर हामीले नि परमेश्वरलाई काम गर्न दिइरहेका छौँ कि छैनौँ, त्यो कुरा चाहिँ। अहिलेको जवान छोराछोरीहरू तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरूसँग ल्याङ्ग्वेज छ है, तपाईँहरू इङ्ग्लिस बोल्न सक्नुहुन्छ, you can speak English, you have a knowledge, you have a language.
अनि तपाईँहरूले यो ठाउँमा आएर चाहिँ यहाँको कल्चरको कुरा, यहाँको खालि फेसिलिटीको कुरा, यहाँको टेक्नोलोजीको कुरालाई मात्रै प्रायोरिटी दिनुभयो भने तपाईँको जीवनमा परमेश्वरले के गर्नुहुन्छ? तर तपाईँले जवानी अवस्थामै परमेश्वरलाई समर्पण गर्नुभयो, प्रभु I want to do something in your kingdom भनेर जब समर्पण गर्नुहुन्छ अनि परमेश्वरले तपाईँलाई चलाउन थाल्नुहुन्छ जवानहरूको बिचमा, मण्डलीको बिचमा। म तपाईँलाई एउटा कुरा भनौँ, मण्डलीमा परमेश्वरले सबैभन्दा ठुलो आशा जवानहरूमा राख्नु भएको छ। आमेन। जवानहरूमा। तर जवानहरू फल्नाले यसो भन्यो, फल्नाले यसो भन्यो, फल्नाले टेढे आँखाले हेऱ्यो, त्यसले मलाई छड्केले आँखाले हेऱ्यो, पास्टरले मन दुख्ने कुरा भन्यो, पास्टरले यता भन्यो, मान्छेभित्र घुमाउनु भएको छ, परमेश्वरलाई हेर्नु नै भएको छैन। तपाईँलाई चलाउने मान्छे होइन, तपाईँलाई चलाउने परमेश्वर हो। हालेलुया। यो ठाउँमा आएर पनि तपाईँलाई परमेश्वरले यो ठाउँमा ल्याएर पनि तपाईँ बोल्न सक्नुहुन्छ, तपाईँले ज्ञान पाउनुभएको छ, शिक्षा पाउनु भएको छ, यति गरेर पनि तपाईँ अझै God use me in your kingdom भन्न चाहनु भएन भने तपाईँ जस्तो थर्ड क्लासको मान्छे अर्को हुन सक्दैन प्रियहरू। यो चाहिँ च्यालेन्ज हो। तपाईँलाई परमेश्वरले इन्टरनेसनली अन्तर्राष्ट्रिय तौरमा चलाउन चाहनुहुन्छ, किनभने ल्याङ्ग्वेज छ तपाईँसँग। अहिलेदेखि खुबी राख्नुहोस्, अहिलेदेखि बनिँदै जानुहोस्। तपाईँको पढाइको क्षेत्र पनि प्रभुलाई भनेर पढ्नुहोस्, काम गरिदिनुहोस्, प्रभुलाई भनेर पढ्नुहोस्, प्रभु म मेहनत गर्दैछु, वान डे I will, म तपाईँको सर्भ गर्नेछु तपाईँको राज्यमा भन्दै जानुभयो भने, तर ज्ञानले मात्र होइन, समर्पणताले। भोलि गएर ज्ञान बुद्धिले र समर्पणताले गरेको सेवकाईको रिजल्ट फरक हुन्छ। समर्पणता भनेको जहिले पनि कनेक्टिङ विथ गड, जहिले पनि परमेश्वरसँग सम्बन्ध हुन्छ। ज्ञान बुद्धिले मात्रै भने ज्ञान बुद्धिले गरिन्छ, पर त्यो ज्ञान बुद्धिले मात्रै गरेर परमेश्वरलाई मन पर्दो जीवन समर्पण छैन भने चाहिँ मत्ती 7:21 उताको प्रभु तपाईँको नाममा भूत भएनौँ, तपाईँको नाममा अन्य भाषा बोलेनौँ, तपाईँको नाममा हामीले आश्चर्य कर्म गरेनौँ, तर प्रभु भन्छ I don't know who you are. यो जनचेतनाको लागि भनिरहनुपर्छ। एसआर मनोहरले 2015मा जब हाम्रो म पहिलो बिएनसीको युथ सेमिनार थियो माथि फ्रेन्च चर्चमा, त्यतिखेर ह्यारिसबर्गमा आउनु भएको थियो। कस्तो प्रचार गर्नु पऱ्यो भने त यहाँ चाहिँ जे गरे पनि मान्छेले जे गरे पनि it's okay अरे, राम्रो गरे पनि it's okay, नराम्रो गरे it's okay, बाटो बिग्रे it's okay, I want to do like this it's okay, it's okay, it's okay भन्नुपर्छ नि यहाँ चाहिँ है। तर उहाँले भन्यो सबै it's okay चल्दैन अरे परमेश्वरको राज्यमा। परमेश्वरको राज्यमा सबै it's okay हुँदैन अरे, न ओके धेरै हुन्छ अरे क्या। अनि जे गरे पनि हुन्छ भन्ने होइन। परमेश्वरको राज्यमा प्रयोग हुनका लागि काटछाट है। बाइबलमा यूहन्नाको पुस्तक 15 अध्यायलाई पढ्नुहोस् राम्रोसँगले, दोहोऱ्याइ दोहोऱ्याइ। साँचो परमेश्वर चाहिँ साँचो दागको बोट, हामी हाँगाहरू हौँ। फल फलाउने बोटलाई उहाँले अझै सिमल्नुहुन्छ, फल नफलाउने बोटलाई उहाँले काट्नुहुन्छ, आगोमा फाल्नको लागि बाहिर फालिदिनुहुन्छ। फल फलाउने बोटलाई चाहिँ बोटमा रहेर फल फलाउने बोटलाई उहाँले अझै मलजल गर्नुहुन्छ फलोस् भनेर। बोटमा रहेर गर्नु, बोटमा रहनु भनेको अधीनमा रहनु हो, अनुशासनमा रहनु हो। र परमेश्वरको लट्ठी, मोसाको लट्ठीलाई पछाडि परमेश्वरले अलौकिक शक्तिमा परिणत गर्नुभयो। परमेश्वरको लट्ठी पनि भन्छन् त्यसलाई। पछाडि गएर एउटा गोठालोको लट्ठी परमेश्वरको लट्ठी भयो। परमेश्वरलाई समर्पण गर्दाखेरि तपाईँ र ममा भएको साना कुराहरू जब परमेश्वरलाई समर्पण गर्छौँ भने प्रियहरू, त्यो परमेश्वरको लट्ठी हुन्छ। हालेलुया। परमेश्वरको लट्ठी हुन्छ र त्यसले परमेश्वरको महिमा ल्याउँछ, परमेश्वरको आश्चर्य कर्म मान्छेको अगाडि गर्छ अनि मान्छेहरूले छुटकारा पाउँछन्। त्यसको लागि तपाईँ र म भएको सानातिना कुराहरू छन्। आज नै यो कुरा सबैभन्दा च्यालेन्जको कुरा कसलाई छ भने युथहरूलाई छ। युथहरूलाई है। तपाईँहरू युथ भएर चुपचाप एउटा मात्रै काम गरेर नबस्नुहोस्, मण्डललाई ध्यान गर्नुहोस्। म के गर्न सक्छु अगुवाज्यू, म आज छुट्टी छ, 2 दिन छुट्टी छ, चर्चमा केही काम छ भन्नुहोस् न, म चाबी खोल्न आइहाल्छु नि। थोरै काम छ माथि, पञ्चायत गर्नु सबै छ, म आइहाल्छु। अरू बुबुहरू काम गर्नु गयो भने म आइहाल्छु, म घरमा छु। कसैले पनि भन्दैन त्यस्तो, आज खाली छ भन्नुहोस् न, यहाँ आएर काम गरौँ, प्रभुको राज्यमा काम गरौँ मिलेर। कोही पनि मन नहुँदैन, हामीले गरेर त किन दूर हुन्छ हाम्रो? हामीले तपाईँहरूलाई गाली गरेर हामीले के पाउनु छैन। सप्रियोस्, परिवारमा राम्रो होस्, मण्डलीको लागि समर्पण गरोस् भनेर त गरेको हुन्छ। प्रियहरू, बुझ्नुमा छ यहाँ ठुलो कुराहरू। हालेलुया। तपाईँले आफैले आफूलाई I am nothing भन्नुहोस्, नभन्नुहोस्। परमेश्वरले तपाईँलाई चलाउन चाहनुहुन्छ यो दिनहरूमा। आमेन। यो ठाउँको लागि, तपाईँको छरछिमेकीको लागि, यो सिटीको लागि, यो देशको लागि, अन्तर्राष्ट्रियको लागि परमेश्वरले यो दिनहरूमा त्यस्तो खालको युथहरू खोजिरहनु भएको छ कि जसले प्रभु म यहाँ छु, म तपाईँमा समर्पण हुन्छु, ममा भएको दान वरदानलाई मोशाको लट्ठी जस्तो चलाउनुहोस् प्रभु भन्ने हृदय भएको मान्छे चाहिँ आजको दिन परमेश्वरलाई चाहेको छ। हालेलुया।